अर्थतन्त्रलाई शिथिलताबाट मुक्त गरेर गतिशीलता लगेर चलायमान बनाएर तत्काल देखा परेका समस्याहरू समाधान गर्दै विकास र समृद्धिको यात्रालाई तीव्र बनाउनु र फड्कोको बिन्दुमा पुर्याउनु हो। त्यो दिशातिर नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनेछ। त्यसको निम्ति अहिले देखा परेका समस्याहरू कसरी समाधान गर्ने सरकारले गम्भीर छलफल बहस सुरुवात गरेको छ। सम्बन्धित सबै पक्षहरूसँग बसेर हामीले छलफलको प्रक्रिया सुरुवात गरेका छौँ। हामीले उद्योग वाणिज्य क्षेत्रका सबै सङ्गठनहरू, संस्थाहरू, सरकारका सबै सम्बन्धित निकायहरू, राज्यका सबै अरू अङ्गहरू जो सम्बन्धित छन्, सरकार राख्छन्, ती सबैसँग बसेर अहिले अर्थतन्त्रमा देखा परेका तात्कालिक समस्याहरू कसरी समाधान गरेर अर्थतन्त्रलाई गतिमा अगाडि बढाउने र चाहिँ समृद्धिको यात्रालाई अगाडि बढाउने भनेर हामी छलफल गरिराखेका छौँ। त्यसैले मलाई के विश्वास छ भने केही समयभित्रै हामी तत्काल देखा परेका समस्याहरूलाई सकारात्मक सम्बोधन र समाधान गर्न सफल हुनेछौँ र अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने दिशातिर अगाडि बढ्नेछौँ। अघि यहाँ पनि चर्चा भयो र वास्तविकता के हो भने हाम्रो अर्थतन्त्र गम्भीर सङ्कटमा भने छैन। अर्थतन्त्रमा केही समस्याहरू देखा परेका छन्, अर्थतन्त्रमा केही सङ्कुचन देखा परेका छन्, केही गतिशीलताका समस्याहरू देखा परेका छन्, तर त्यसलाई समाधान गर्न नसकिने छैन। हामी एकदम सङ्कटको चक्रव्यूहमा फँसेका छौँ, त्यसबाट निस्कन बडै दुरूह हुने अवस्था छ, त्यस्तो होइन। केही तत्काल देखा परेका समस्याहरूलाई सम्बोधन गर्ने स्टेप चालेको खण्डमा अर्थतन्त्र चलायमान हुने, गतिमा अगाडि बढ्ने, यसलाई चाहिँ सहज अवस्थामा ल्याउने र त्यसपछि विकास र समृद्धिको यात्रालाई तीव्र पारेर हामीले नेपाली जनतालाई विकासको प्रतिफूल दिन सक्ने स्थितिमा पुग्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसमा तपाईँहरू सबैको पनि हामीलाई सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी राष्ट्र ब्याङ्कसँग पनि कुरा गरिराखेका छौँ, गम्भीर छलफल गरिराखेका छौँ। अर्थ मन्त्रालयले मात्रै होइन, स्वयं प्रधानमन्त्रीले आफ्नै अगुवाईमा यसबारेमा छलफल अहिले गरिराख्नु भएको छ। अर्थ मन्त्रालयसँग, उद्योग वाणिज्य क्षेत्रका सबै सम्बन्धित सङ्गठनहरूसँग, राष्ट्र ब्याङ्कसँग हामी छलफल गरिराखेका छौँ र अहिले तपाईँहरूले भनिरहेका समस्याहरूलाई पनि एउटा वा अर्को रूपमा सम्बोधन गरेर अगाडि बढ्ने हामी प्रतिबद्ध छौँ।